नमस्कार, आज जानकी बसमा हामी सम्पूर्ण दर्शकमा स्वागत गर्दछौँ। आज हामीले बिजनेस सम्बन्धित कुरा गर्छु। अहिले नेपालका स्थिति हेरिराख्नु भएको बिजनेसमा धेरै नै समस्या छ। यहाँका बिजनेस ध्वस्त भइरहेको छ। त्यस कारणले गर्दा यहाँका बिजनेसम्यानहरू विदेश पलायन भइरहेको छ। त्यसै कारणले गर्दा आज बिजनेस सम्बन्धित अनि अरू बिजनेस गर्दा अडिट सम्बन्धित यहाँका कम्पनी दर्ताहरू सम्बन्धित म कुरा गर्छु। काठमाडौँमा अनामनगरमा हामीले आएको छु। यहाँ बिजनेस डेभलपमेन्ट हबका चेयरम्यान काठमाडौँ अनामनगरका। त्यस्तै अहिले जो कम्पनी सम्बन्धित मैले उहाँ सरसँग कुरा गरिरहेको छु, धेरै जटिल छ। यो प्रत्येक मान्छेले बुझ्ने कुरो हुन्छ। तर कम्पनीले दर्ता गरिदियो, साल दुई साल घरमा बस्यो भने लाखौँ लाख रुपियाँ जुर्माना लाग्न सक्छ। त्यसै सम्बन्धमा अरू उहाँसँग कुरा गर्छु। अरू जो अहिले कम्पनीको कुरा गर्नुभयो होइन, अब वास्तविकमा जस्तो मैले कम्पनी खोलेँ अनि 1 साल 2 साल 3 साल काम गरेन अनि खारेजी गर्नु पर्यो, त्यसमा के भन्नुहुन्छ, के गर्नु?
हजुर हजुर, गर्नु भएन। अब खारेजीको लागि चाहिँ यो खारेजी दुई खालको खारेजी हुन्छ। एउटा चाहिँ दर्ता खारेजी भन्ने पनि छ। दर्ता खारेजी भनेको चाहिँ कम्पनीमा केही पनि गरेको छैन, अब पछि त्यसलाई चाहिँ खारेज गर्न निवेदन दियो भने सम्बन्धित कम्पनीको सम्पूर्ण सेयर होल्डर कम्पनी रजिस्ट्रारमा उपस्थित भएर उहाँ त्यहाँ शनाखत गरेर म चाहिँ स्वैच्छिक खारेज गर्न चाहन्छु भनेर उहाँहरू चाहिँ आउनु पर्यो। अर्को चाहिँ एउटा लिक्विडेटर खारेज हुन्छ, जुन चाहिँ कारोबार भइराखेको कम्पनीहरू उसका चल अचल पुँजी सम्पत्ति के कसो छ त्यो सबैलाई पैसामा कन्भर्ट गर्छ, बिक्री गर्छ र कन्भर्ट गरेर तिर्नुपर्ने सबै तिरेर बाँकी रहेको सेयर होल्डरलाई फिर्ता गर्ने गरी लिक्विडेटरले काम गर्छ। र त्यसपछि त्यो फाइल लिक्विडेटरले त्यो फाइल बुझाउँछ कम्पनी रजिस्ट्रारमा। त्यो सबै राफ साफ भइसकेपछि अनि कम्पनी खारेज हुन्छ। त्यस्तो छ, दुईवटा प्रक्रिया छ।
मतलब कम्पनी पनि खारिज गर्न अलि गाह्रो जस्तो लागिरहेको।
अलिक गाह्रै छ, तर अब त्यो स्थिति हेरेर हुन्छ। उहाँहरूले कम्पनी जस्तो केही पनि काम गर्नु भएको छैन तर एउटा विवरण हालिदिनु भयो भने त्यो फेरि लिक्विडेटरमा जान्छ होइन, त्यो चाहिँ दामासाहीमै जान्छ। तर केही पनि गर्नु भएन, दर्ता गरेर छोड्नुभयो, प्यानमा पनि केही गर्नु भएको छैन, ट्याक्समा पनि कुनै बुझाउनु भएको छैन भने त्यो अवस्थामा चाहिँ दर्ता खारेज भन्ने एउटा अप्सन छ। दर्ता खारेज गरेको अवस्थामा चाहिँ उहाँहरूले जरिवाना पनि मिना हुन्छ उहाँहरूलाई, त्यति एउटा चाहिँ छ।
अहिले यो कम्पनीको कुरा गर्नुभयो अनि नेपालका जो बिजनेसको कुरा गर्नुभयो, वास्तविकमा बिजनेस यहाँ धेरै नै अहिले तपाईँहरूको पनि नजिकमा पहिला कति आउँथ्यो अडिट गर्नको लागि, अहिले कतिको कमै छ कि बढेछ अहिले?
हजुर। अब यस्तो छ, भर्खर अब साउन सुरु भएको छ, हामीसँग अडिट गर्ने, कम्पनी अद्यावधि गर्ने, अब यी कामहरू, इन्कम ट्याक्सको फाइलिङका कुराहरू, यी कामको लागि आइरहनु भएको छ साथीहरू सबैजना आउनुहुन्छ। हाम्रो यहाँ क्लाइन्टहरू जति पनि छन् हाम्रो, उहाँहरू आउने क्रम जारी छ। यो चाहिँ असोज मसान्तसम्ममा गर्नुपर्छ। यदि सकिएन भने फेरि 3 महिनाको थप एक्सटेन्सन गर्नु पनि गर्न मिल्छ र पुस मसान्तसम्ममा यो काम गर्नुपर्छ र त्यसपछि पनि गर्न मिल्छ, त्यसपछि जरिवाना लाग्छ, ढिलो ढिलो विवरण बुझाए बापतको जरिवानाहरू तिर्नुपर्छ।
जरिवाना लाग्छ।
त्यसरी चाहिँ काम हुन्छ। र अहिले चाहिँ यो माहौल एकदमै मान्छेहरूलाई तपाईँको कम्पनी अद्यावधि गर्न पनि पैसा छैन,
यस्तो सिचुएसन
समस्या त्यो छ। तपाईँ खानालाई छैन, अब कहाँ कम्पनी हेर्ने होइन? कम्पनी दर्ता गरेर कतिपयले कम्पनी चाहिँ अब खोल्नुभयो, उहाँहरूले चलाउन सक्नु भएन, कम्पनी बन्द छ, उहाँले कम्पनी चलाउन सक्नु भएन, तर साथसाथमा कम्पनीलाई अद्यावधि पनि गर्न सक्नु भएको छैन, अडिट पनि गर्न सक्नु भएको छैन। अनि त्यस्तो अवस्था छ। यो भनेको एकदम दयनीय अवस्था हो। यो चाहिँ वास्तवमा यो एउटा चाहिँ सङ्केत हो, नेपालको इकोनोमीमा यसले चाहिँ कस्तो प्रभाव पार्ला भन्ने एउटा सङ्केत पनि हो। यसको बारेमा तपाईँ हामीले लगभग चाहिँ के बुझ्न सक्छौँ भन्ने हुन्छ भने यो चाहिँ यही अवस्था रहिरह्यो भने भोलि श्रीलङ्का, बङ्गलादेशमा त अर्कै खालको एउटा समस्या हो, श्रीलङ्काको जस्तो अवस्था आउला कि भन्ने चाहिँ मलाई लाग्छ।
आउन सक्छ। तपाईँहरू अहिले हेरिराख्नु भएको थियो, वास्तविकमा हामीले जानकारी उहाँसँग लिइरहेको छु, तपाईँहरूसँग पनि जानकारी गराइरहेको छु। कम्पनी दर्ता कसरी हुन्छ, कम्पनी खारेजी कसरी हुन्छ, कम्पनीमा के के कामहरू हुन्छ, यो सबैलाई जान्ने कुरो हुन्छ। अब सर तपाईँको यत्रो विशेष समय जानकी टेलिभिजनमा दिनुभयो, धन्यवाद। अब अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
हजुर, अब मैले चाहिँ के भन्छु भने सम्पूर्ण हाम्रा विशेष गरी व्यवसाय गर्ने साथीहरूलाई व्यवसाय सुरु गर्नुभन्दा पहिला व्यावसायिक परामर्श लिन जरुरी छ। कस्तो खालको व्यवसाय तपाईँ, कतिपय मानिसहरू व्यवसाय सुरु गर्नुभन्दा पहिला कसैले भनिदिएको भरमा उहाँहरू चल्नुहुन्छ। व्यवसाय सुरु गर्नुभन्दा पहिला तपाईँ आफू त्यो व्यवसायमा कतिको जानकार हुनुहुन्छ। यदि जानकार हुनुहुन्न भने त्यो विषयमा जानकार भएर मात्रै व्यवसाय सुरु गर्नुहोस्। धेरै यस्तो बिजनेसहरू हाम्रो नेपालमा कोल्याप्स हुनुको पछाडि एउटा आफ्नै कारणले हुन्छ, एउटा अर्को चाहिँ बाहिरी कारणले पनि हुन्छ। दुइटै कारण, बाहिरी कारण त हाम्रो हातमा कन्ट्रोलमा छैन, तर आफ्नो कारणले हुने कुरामा चाहिँ तपाईँहरूले कमसेकम कन्ट्रोल गर्न सक्नुहुन्छ। यतिसम्म तपाईँहरूले यदि ध्यान दिनुभयो भने व्यवसायमा, आखिर व्यवसाय भनेको त हरेक खालको व्यवसायहरू छन्। नेपालमा व्यवसाय नचल्ने पनि होइन। हामीले के छ भने कुन बेलामा कुन व्यवसाय गर्ने, नेपालमा कुन खालको व्यवसायहरू गर्दाखेरिमा हामी सफल हुन सक्छौँ भन्ने विषयमा सोचेर अगाडि बढ्ने हो भने अहिले पनि सम्भावना धेरै छ। नेपालमा सम्भावना नभएको चाहिँ होइन, तर सुधार हुने, हामीले सुधार गर्ने भनेको त त्यो एन्टरप्रेनर आफैले, व्यवसायी आफैले कसरी म व्यवसाय अगाडि बढाउँछु भनेर उहाँहरूले आफ्नै प्लान बनाउनु पर्यो।
सुधारले पनि हुने सम्भावना छ।
उहाँहरूलाई चाहिँ नो how भन्नाले ट्याक्स सम्बन्धी रुल, अब कानुनहरू, बजार सम्बन्धी चाहिँ जानकारीहरू, कस्टमर सम्बन्धी जानकारी, ग्राहकहरू बारेमा, आफ्ना कम्पिटिटर को को हो, प्रतिस्पर्धीहरू, त्यसको बारेमा, त्यसपछि बाहिरी विश्वमा के कस्तो अवस्थाहरू आएको छ, टेक्नोलोजी कति विकास भएको छ, हामी कुन टेक्नोलोजीमा हामी काम गर्दैछौँ भन्ने विषयमा चलिरहेका कम्पनीहरू पनि धाराशाहीको हुनु पछाडिको मेन कारण भनेको उहाँहरू अपडेट हुन सक्नु भएको छैन। पुरानै मेसिन, पुरानै तरिका, पुरानै सोचबाट उहाँहरू अगाडि बढ्नु भएको छ। अहिले अटोमेसनको जमाना छ, टेक्नोलोजी नयाँ नयाँ इनोभेसनहरू भइरहेको छ, त्यसलाई एडप्ट गर्न सक्नुपर्छ हरेक व्यापारीहरूले, हरेक व्यवसायीहरूले। म मेरो बिजनेसलाई कसरी राम्रो गराउन सक्छु भनेर उहाँहरूले अलिकति परामर्शहरू पनि लिनुभयो भने होइन, त्यसबाट उहाँहरूले धेरै लाभान्वित हुन सक्नुहुन्छ, बिजनेसमा सफल हुन सक्छ। यसमा
यस्तो व्यस्त समय निकालेर जानकी टेलिभिजनलाई दिनुभयो, तपाईँलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद सर, thank you.
त्यस्तै हेर्नुभयो अहिलेको जो स्थिति नेपालमा बिजनेसका स्थिति, व्यवसायका स्थिति कुन हिसाबले धरापमा परिरहेको छ, कम्पनी कुन हिसाबले खुल्छ, कुन हिसाबले बन्द गर्नुपर्छ, धेरै राम्रो राम्रो कुराहरू उहाँले सरले जानकारी गर्नुभयो। तपाईँहरू हेरिदिइरहनु जानकी टेलिभिजन। अब हाम्रो जानकी टेलिभिजन फेसबुकमा पनि आउँछ, त्यसो पछि तपाईँको नेट टिभीमा हेर्न सक्नुहुन्छ, म्याक्स टिभीमा, मेरो टिभीमा, सम्पूर्णमा हेर्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार।